दर्शकवृन्द, आइकन स्टार अल्लु अर्जुनको शीर्ष भूमिका रहेको चलचित्र पुष्पा टु the रुलले बक्स अफिसमा सुरुवाती 4 दिनमा विश्वव्यापी विस्फोटक व्यापार गरेर आज पाँचौं दिन पनि स्ट्रङ होल्ड बनाएर राख्न सफल भएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ पुष्पा टु the rule चलचित्रको सुरुवाती 3 दिनको अफिसियल, त्यसै गरी हिजो चौथो दिनको इस्टिमेट र आज पाँचौं दिनको अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। दर्शक महानुभावहरू, सुकुमारको लेखन तथा निर्देशनमा तयार भएको एक्सन क्राइम ड्रामा जनरमा आधारित चलचित्र हो पुष्पा टु the rule, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले आइकन स्टार अल्लु अर्जुन, रश्मिका मन्दना, फहाद फासिल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। झन्डै 500 करोड भारूको भारी भरकम बजेटमा तयार भएको चलचित्रले प्रदर्शन पूर्व नै 1065 करोडको कमाई गरिसकेको थियो। त्यो कसरी भन्नुहुन्छ भने चलचित्रले आफ्नो digital right, theatrical right, music right र सेटेलाइट राइट बिक्री गरेर यति धेरै पैसा कमाएर निर्माता फिल्म प्रदर्शन पूर्व नै सुरक्षित भएका हुन्। अब कुरा गरौँ चलचित्रको बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। सर्वप्रथम कुरा गरौँ चलचित्रको नेपाली बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। यो चलचित्र गत बिहिबार मङ्सिर 20 गते नेपालभरि झन्डै 591 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। यति धेरै सोच पाउने चलचित्र पुष्पा 2 नै हो। यसअघि यति धेरै सोच कुनै पनि फिल्मले नेपालमा प्राप्त गरेको थिएन। चलचित्र कुनै पनि विधामा प्रदर्शन भएको थिएन। चलचित्र बिहिबार प्रदर्शन हुँदा पनि चलचित्रले नेपाली बक्स अफिसको इतिहासमै सबैभन्दा बढी पहिलो दिनै झन्डै 4 करोड हाराहारीको ग्रस ओपनिङ गरेको थियो। त्यसै गरी चलचित्रले सुरुवाती 3 दिन यानि कि बिहिबार, शुक्रबार र शनिबारमा अल नेपाल टोटल भारु 8 करोड 50 लाख यानि कि नेपाली रुपैयाँ 13 करोड 60 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। पुष्पा टु the रुलले नेपाली बक्स अफिसमा सबैभन्दा धेरै सोच प्राप्त गर्ने, पहिलो दिन सबैभन्दा धेरै कमाई गर्ने, दोस्रो दिन सबैभन्दा धेरै कमाई गर्ने, तेस्रो दिन सबैभन्दा धेरै कमाई गर्ने, सबैभन्दा छिटो डबल डिजिटको आँकडा पार गर्ने र एकै दिन सबैभन्दा धेरै पैसा कमाउने कीर्तिमान पनि रचेको छ। दर्शक महानुभावहरू, आइकन स्टार अल्लु अर्जुनको फ्यान फलोइङ अरू अभिनेताको भन्दा नेपालमा सबैभन्दा धेरै छ। उनको फ्यान फलोइङ पुष्पा 1 भन्दा अगाडि नै एकदमै राम्रो थियो भने पुष्पा the rise part 1 पछि झनै चुल्लिएको थियो। दर्शक महानुभावहरू, अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले हिजो बक्स अफिसमा नेपालमा झन्डै 1.5 करोड हाराहारीको आइतबार वर्किङ डेमा पनि कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको बक्स अफिसमा आज पाँचौं दिन चलिरहेको छ। आज सोमबार मर्निङ सोमा अहिले चलचित्रले झन्डै ओभरअल अकुपेन्सी 60% लिएको छ भने कतिपय सिनेमा घरहरू भने आज मर्निङ सोमा नै हाउसफुल गरेको छ। त्यसै गरी चलचित्रले अहिले डेको सोसम्म आइपुग्दा झन्डै 80 देखि लिएर 90% ओभरअल अकुपेन्सी लिने देखिन्छ भने इभिनिङ र नाइट सोमा पुरै सोजहरू हाउसफुल गर्ने देखिरहेको छ। त्यसै कारणले आज पनि चलचित्रले अर्ली इस्टिमेट आँकडाको हिसाबले नेपालमा 1 देखि लिएर 1.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, पुष्पा टु the rule नेपालमा अहिलेसम्मकै सबैभन्दा महँगो मूल्यमा भित्रिएको हो। चलचित्र झन्डै 6.5 देखि लिएर 7 करोड नेपाली रुपैयाँमा नेपाल ल्याइएको जनाइएको छ। यो चलचित्रलाई 3 नेपालका ठूला वितरण कम्पनीहरू एएड्स, डिसिएन र आरआर फिल्म्सले भित्र्याएका हुन्। अब कुरा गरौँ चलचित्रको विश्वव्यापी बक्स अफिस कलेक्सनको बारेमा। त्योभन्दा अघि कुरा गरौँ चलचित्रको इन्डियाको हिन्दी नेट कलेक्सनको बारेमा। बलिउड चलचित्रको सबै रेकर्डलाई चलचित्रले रेस्ट इन पिस गरिदिएको छ। पहिलो दिनै हिन्दीको इतिहासको सबैभन्दा धेरै ओपनिङ यो चलचित्रले लिएको थियो। हिन्दीमा मात्रै 72 करोडको हिन्दी नेट कलेक्सन गरेको चलचित्रले दोस्रो दिन 59 करोडको हिन्दी नेट कलेक्सन गर्यो। त्यसै गरी तेस्रो दिन शनिबार त झन् बक्स अफिसमा 74 करोडको हिन्दी नेट कलेक्सन गर्दै सुरुवाती 3 दिनमै भारतमा मात्र हिन्दी नेट कलेक्सन झन्डै 205 करोडको गरेको थियो। त्यसै गरी चलचित्रले पहिलो दिन विश्वव्यापी 294 करोडको ऐतिहासिक ओपनिङ गरेको थियो भने दोस्रो दिन चलचित्रले 1 करोड 55 लाखको विश्वव्यापी बक्स अफिस कलेक्सन गर्दै चलचित्रले सुरुवाती 2 दिनमै world wide gross box office collection 449 crore भारूको गरेको थियो। त्यसै गरी चलचित्रले तेस्रो दिन शनिबार विश्वव्यापी 172 करोडको ग्रस कलेक्सन गर्दै सुरुवाती 3 दिनमै यो चलचित्रले बक्स अफिसमा विश्वव्यापी झन्डै 621 करोड भारूको ग्रस कलेक्सन गर्न सफल भएको निर्माता कम्पनी माइथ्री मुभी मेकर्सले जनाएको छ। त्यसै गरी दर्शक महानुभावहरू, यो चलचित्रको हिजो चौथो दिनको अफिसियल बक्स अफिस कलेक्सनको फिगर भने सार्वजनिक गरिएको छैन। यद्यपि हामीले पाएको इस्टिमेट जानकारी अनुसार चलचित्रले हिजो आइतबार भारतमा हिन्दी नेट कलेक्सन मात्रै झन्डै 87 करोडको गर्न सफल भएको छ। हो दर्शक महानुभावहरू, 80 करोडको आँकडा हिन्दी नेट कलेक्सन एकै दिन कुनै फिल्मले कटाएको थिएन, त्यो बलिउडको फिल्मले पनि कटाएको थिएन। तर हामीले पाएको इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले हिजो चौथो दिन हिन्दी नेट कलेक्सन भारतबाट मात्रै 87 करोडको गर्न सफल भएको इस्टिमेट रिपोर्ट आएको छ। त्यसै गरी दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा हिजो चौथो दिन विश्वव्यापी झन्डै 200 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको इस्टिमेट रिपोर्ट आएको छ। त्यसैका साथ पुष्पा टु the rule चलचित्रको सुरुवाती 4 दिनको विश्वव्यापी ग्रस कलेक्सन हुन पुग्छ झन्डै 821 करोड दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज पाँचौं दिन चलिरहेको छ। आज सोमबार वर्किङ डे भए तापनि चलचित्र पुष्पा 2 ले भारतमा हिन्दी भाषाबाट मात्रै आज हिन्दी नेट कलेक्सन अर्ली इस्टिमेट आँकडाको हिसाबले 30 करोड हाराहारीको गर्ने देखिरहेको छ भने पुरै भाषाबाट चलचित्रले आज पाँचौं दिन अर्ली इस्टिमेट रिपोर्ट अनुसार 55.5 करोड हाराहारीको इन्डिया नेट कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। त्यसैगरी चलचित्रले आज total world wide gross box office collection पाँचौं दिन 80 करोड हाराहारीको गर्दै चलचित्रले आज 900 करोडको आँकडालाई पार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा यो चलचित्रले 5 दिनमा विश्वव्यापी कतिको कलेक्सन गर्यो त्यो त भोलि यस चलचित्रको निर्माण पक्षले आधिकारिक डाटा सार्वजनिक गर्नेछन्। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। हौस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।